हुन्छ, हामी बाइबलका आधारभूत शिक्षाहरूको क्लासमा छौँ। फाउन्डेसन भन्छौँ हामी यो क्लासलाई। अनि हामी आधीभन्दा बढी क्लासहरू सिद्धाइसकेका छौँ। अनि हामीले निकट भविष्यमै यहाँ छेउ मध्य हप्ताको सङ्गति राख्ने योजना बनाइरहेका छौँ। मिडविक सर्भिस योजना बनाइरहेका छौँ, निर्णय गरिसकेका छैनौँ। एकचोटि हामी बसेर निर्णय गर्छौँ। अनि त्यसो हुँदाखेरि हामी हप्तामा दुईवटा क्लास मात्र गर्नेछौँ। अनि त्यसपछि मिडविक सर्भिस हुनेछ है त। प्रार्थना गरौँ त्यसको निम्ति। अनि अरूको कुरा हामी आज चाहिँ एउटा महत्त्वपूर्ण विषयमा हेर्नेछौँ। आज हामी दुईटा विषय जुन हाम्रो आत्मिक जीवनमा ठुलो हिस्सा ओगटेको हुन्छ, एउटा सङ्गति, यो हामीलाई थाहा छ, तर यसको व्यवहारिकतालाई अलिकति जोड दिन्छौँ आज हामी। र त्यसपछि प्रकाशित पारिनु भन्छौँ हामी, होइन? पावलले भन्छन्, तिमीहरूको आँखा उज्यालो पारिएको होस्, एफिसी 1:22, 17-18देखि 22-23सम्म। हुन्छ, हामी प्रार्थना गर्नेछौँ, यो क्लासलाई सुरु गर्नेछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। प्रभु, जसरी तपाईँले हामीलाई यस ठाउँमा ल्याउनु भएको छ, प्रभु, तपाईँले हामीलाई तपाईँको सिंहासनबाट केही देखाउन चाहनुहुन्छ। प्रभु, हामी धन्यवाद दिन्छौँ, यो सम्पूर्ण कुरा तपाईँको हातमा राख्छौँ र माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हामी 2, 4, 6 शिक्षकसहित 8 जना छौँ। अघि राम्रो उपस्थिति हो। कहिलेकाहीँ हामी 12-13 जनासम्म पुग्छौँ, तर 7-8 जना चाहिँ हामी भइरहेको छौँ। ओके, अब सङ्गति र प्रकाशित पारिनु भन्ने कुरालाई हामी हेर्छौँ। विशेष गरेर अस्तिको शनिबारको सन्देशमा पनि हामीले त्यो सन्देश सँगसँगै जाँदछ यो, होइन? जस्तो कि यो चाहिँ तपाईँ र म हौँ, अनि तपाईँ र म चाहिँ विश्वासी हौँ, होइन? त्यही भएर हामी अरूभन्दा अलिकति फरक छौँ, होइन? यहाँ चाहिँ एउटा अविश्वासी छ, तर त्यो अविश्वासीभन्दा फरक छौँ। हामीसँग अविश्वासीसँग पुरानो हृदय मात्र छ, पुरानो मानिस मात्र छ, पतनको अवस्थामा रहेको मानिस मात्र छ भने यो तपाईँ र ममा चाहिँ यो म हो, होइन? यसमा चाहिँ हामी नयाँ मानिस पनि पाउँछौँ, पुरानो मानिस पनि पाउँछौँ। त्यही भएर अरूभन्दा बढी हामी सङ्घर्ष गर्छौँ, होइन? अविश्वासीभन्दा बढी किन हामी सङ्घर्ष गर्छौँ भन्दाखेरि उनीहरू सिधै झुट बोल्छन्, हामीलाई झुट बोल्यो भने ग्लानि हुन्छ, होइन? उनीहरू रिसाउँछौँ, हामी रिसायो भने ग्लानि हुन्छ हामीलाई। अनि त्यही भएर, होइन? अनि त्यही भएर हाम्रो जीवन चाहिँ उनीहरूको जीवनभन्दा कठिन छ। उनीहरू यही संसारको निम्ति जिए भए हामी यो संसारमा पनि जिउनु पऱ्यो अनि परमेश्वरको निम्ति पनि जिउनु पऱ्यो, होइन? जसले गर्दाखेरि चाहिँ उनीहरूको भन्दा अलि अप्ठ्यारो हाम्रो जीवन देखिन्छ। त्यही भएर कहिलेकाहीँ विश्वासीहरूमा अलिकति संसारिकपना हाबी भयो भने, आत्मिकपना हाबी भएन भने यसो संसारको मान्छेहरूलाई हेरेर ल यिनीहरू पो रमाइरहेछन् त हामीभन्दा, होइन? यिनीहरूले पो हामीले भन्दा बढी सुख पाइरहेछन् जस्तो लाग्छ, तर त्यस्तो होइन। ओके, कारण कि हामी परमेश्वरसँग जिरहेका छौँ। अब यहाँ छेउ हाम्रो एउटा आत्मिक जीवन पनि छ, होइन? आत्मिक जीवन। अनि यो व्यक्तिसँग एउटा भौतिक जीवन मात्र छ, भौतिक शारीरिक भन्छौँ हामी, तर हामीसँग चाहिँ भौतिक जीवन पनि छ, उनीहरू जस्तै पनि हामी देखिन्छौँ, तर फरक पनि छौँ, किनकि हामी चाहिँ येशू ख्रीष्टको रगतले किनिएका मानिसहरू हौँ। हामीलाई क्रुसको विषयमा थाहा छ, अनुग्रहको विषयमा थाहा छ, कृपाको विषयमा थाहा छ, परमेश्वरको विषयमा थाहा छ, परमेश्वर न्यायी हुनुहुन्छ, धर्मी हुनुहुन्छ भन्ने कुराहरू हामीलाई थाहा छ, परमेश्वर पवित्र हुनुहुन्छ भन्ने कुराहरू हामीलाई थाहा छ। हामी चाहिँ फरक छौँ उनीहरूभन्दा। त्यही भएर यो आत्मिक जीवनमा दुईटा कुरा चाहिँ हैन, सङ्गति र प्रकाशित पारिनु, यसलाई म भन्छु। यो बुझ्नुभयो भने हैन अत्यन्तै सजिलो हुन्छ क्रिस्चियन जीवन जिउनको निम्ति। ओके, यो सङ्गति र प्रकाशित पारिनु भन्ने कुरालाई हामी हेर्छौँ। अब प्रस्थान 33 अध्यायमा हामी हेर्ने हो भने अनि मलाई लाग्छ त्यहाँ छेउ देखिन्छ। ओके, त्यहाँ छेउ 7 पदमा तब मोसाले त्यो पाल लिए भनेपछि अब यो चित्रलाई म एकछिन गायब बनाउँछु, अनि फेरि हामी आउनेछौँ। भनेपछि तब मोसाले त्यो पाल लिए र त्यसलाई छाउनी बाहिर छाउनीदेखि टाढामा टाँसे र त्यसलाई भेट हुने पाल भन्यो भनेपछि त्यहाँ चाहिँ एउटा भेट हुने पाल छ। अलिक नेपाली पाराको बनाउँ होइन, सायद यस्तो छ होला त्यो होइन। हामी भूकम्प हुँदाखेरि यस्तै यस्तै पालमा बसेका थियौँ होइन, सायद यहाँबाट पस्ने ठाउँ छ होला होइन। अनि वरिपरि चाहिँ इजरायलीहरू छन् होइन, यहाँ चाहिँ इजरायलीहरू छन्, चाहिँ इजरायलीहरू जताततै जताततै होइन, जताततै छन्। अनि यो चाहिँ भनौँ न सुरुको मन्दिर जस्तै हो होइन, यसलाई चाहिँ भेट हुने पाल हामी भन्छौँ। अब तपाईँले यो प्रस्थान 33 अध्याय र पुरै प्रस्थानको पुस्तकलाई पढ्नुभयो भने भेट हुने पालमा के हुन्छ, यहाँ चाहिँ परमेश्वर आउनुहुन्छ। अनि यस्तो लाग्छ त्यहाँ चाहिँ त्यो समयको इजरायलीहरूले, मोसाको मातहतमा रहेको इजरायलीहरूले चाहिँ परमेश्वरको उपस्थितिलाई मात्र होइन, उनीहरूले परमेश्वरको महिमालाई पनि देख्न सक्थे। अनि उनीहरूले दिनमा चाहिँ बादलको खामो र रातमा चाहिँ के को खामो, आगोको खामो होइन, त्यो उनीहरूले मलाई लाग्छ त्यो देख्न सक्ने तरिकाको थियो, उनीहरूले त्यो देखेका थिए। अनि सँगै फेरि मोसाले चाहिँ यहाँ चाहिँ भेट हुने पाल बनाउँछ, यसलाई हामी छोटकरीमा पाल भनौँ होइन। अनि पछि गएर चाहिँ यो भेट हुने पाललाई अर्को के भन्छ, पछि के भन्छ यसलाई होइन, अर्को शब्द छ मैले बिर्सेँ, ट्याबरनाकल भन्छ इङ्ग्लिसमा, नेपालीमा के भन्छ? ओके, सायद मलाई एकछिनमा आउला त्यो सधैँ प्रयोग गरिने शब्द अहिले चाहिँ बिर्सेँ होइन। ओके, एउटा भेट हुने पाल होइन उनले यहाँ छेउ बनाएका छन्। अनि मोसा यहाँभित्र जान्छन्। अनि तपाईँले अलिकति तल पढ्नुभयो भने चाहिँ मोसासँग परमेश्वर चाहिँ आमुन्य सामुन्य कुरा गर्नुहुन्थ्यो होइन, 11 पदमा हेर्नुभयो भने। अनि मानिसले आफ्नो साथीसँग कुरा गरे झैँ गरी परमप्रभुले मोसासँग आमुन्य सामुन्य कुरा गर्नुहुन्थ्यो। अनि मोसा छाउनीमा फर्कन्थे, तर उनको सेवक नुनको छोरो यहोशू ती जवान मानिस त्यसभित्रबाट निस्किँदैनथे। भनेपछि हामी यहाँ छेउ आमुन्य सामुन्य साथी जसरी कुरा गरेको हामी देख्छौँ। यहाँ छेउ परमेश्वरको महिमा आएको हामी देख्न सक्छौँ। अनि अझ हेर्ने हो भने त त्यो मोसाको चेहरामा चाहिँ परमेश्वरको महिमा केही समयसम्म देख्न सकिन्थ्यो। अनि उनी छाउनीबाट बाहिर आउँदाखेरि चाहिँ मानिसहरूले चाहिँ उनको अनुहार चाहिँ चम्किरहेको, केस चाहिँ चम्किरहेको देख्न सक्छे। भनेपछि यहाँ छेउ चाहिँ परमेश्वर चाहिँ मानिसहरूको बिचमा होइन, मानिसहरूको बिचमा चाहिँ परमेश्वर हुनुहुन्छ। यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। अनि यहाँ छेउ परमेश्वर आउनुहुन्छ, मोसा साथी जस्तै आमुन्ने सामुन्ने परमेश्वरसँग कुरा गर्छन्। अनि मोसा चाहिँ परमेश्वरको उपस्थितिमा जान्थे, परमेश्वरसँग कुरा गर्थे, परमेश्वरबाट सुन्थे, अनि बाहिर आएर मानिसहरूलाई परमेश्वरबाट सुनेको कुरा चाहिँ बताउँथे। भनेपछि त्यहाँ छेउ के छ, अद्भुत कुराहरू भइरहेको छ। अब त्यसपछि केही समयपछि अनि त्यो भेट हुने पाललाई चाहिँ परमेश्वरले अझ के भन्छ, ट्याबरनाकललाई के भन्छ, मैले बिर्सेँ सर, भेट हुने पाललाई यो यति चाहिँ बिर्सेपछि फेरि बिर्सियो बिर्सियो होइन, यो के भन्छ त्यसलाई, भेट हुने पाललाई अर्को शब्दमा पछि बनाउँछन् नि उनलाई सबै कुरो बनाएर महापवित्र स्थान, पवित्र स्थान अनि छुट्याइन्छ नि, त्यसलाई के भन्छ? त्यसलाई समग्रमा एउटा इङ्ग्लिसमा ट्याबरनाकल भन्छ, नेपालीमा के भन्छ? मैले सधैँ प्रयोग गर्थेँ, आज बिर्सेँ मैले। ल को छ यहाँ?
पवित्र स्थान पनि भन्दो रहेछ हैन। निवास स्थान हो, निवास स्थान, निवास स्थान भनेर भनिन्छ। ओके, सुरुमा चाहिँ अघि हामीले भने जस्तै यहाँ छेउ चाहिँ भेट हुने पाल थियो हैन। त्यो चाहिँ एउटा साधारण पाल थियो, त्यसमा त्यतिखेर महापवित्र स्थान भनेर छुट्याइएको थिएन, मात्र परमेश्वर चाहिँ मोसासँग भेट्न आउनुहुन्थ्यो। पछि परमेश्वरले चाहिँ आधिकारिक रूपमा त्यहाँभित्र महापवित्र स्थान, पवित्र स्थान बनाउन लाग्नुभयो होइन। त्यसलाई चाहिँ हामी के भन्छौँ? निवास स्थान भन्दो रहेछौँ होइन, ट्याबर्नाकल भनेर भन्छौँ। अब यो निवास स्थानभित्र चाहिँ त्यहाँ छेउ महापवित्र स्थान हुन्थ्यो, याद छ होइन हामीलाई यो कुराहरू। त्यसपछि बाहिर पवित्र स्थान हुन्छ, त्यहाँ छेउभित्र चाहिँ कृपा आसन हुन्छ, अनि त्यसको सामदानहरू हुन्छ। अनि यो कुराहरू हामीलाई थाहा छ होला। तर जे होस्, त्यो समयमा भेट हुने पाल पनि मोसाले अलिकति मानव बस्तीभन्दा अलिकति बाहिर बनाएका थिए, जस मानिसहरूकै वरपर छेउछाउमा बिचतिर। अनि त्यहाँ छेउ चाहिँ परमेश्वर चाहिँ आएर मोसासँग कुरा गर्नुहुन्थ्यो। अब यहाँ छेउ पवित्र स्थान अथवा निवास स्थान बनाइयो होइन। त्यहाँभित्र चाहिँ एउटा महापवित्र स्थान छ, त्यसपछि पवित्र स्थान छ, महापवित्र स्थानमा चाहिँ कृपा आसन छ। त्यो पनि वर्षको एकचोटि मात्र, त्यो पनि महापुजारी अनि विभिन्न प्रक्रिया पुरा गरेर जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ पवित्र स्थान रहेको हामी पाउन सक्छौँ। अनि चाहिँ बाह्य स्थान। अब त्यतिखेरको समयमा चाहिँ परमेश्वरले चाहिँ मोसाले चाहिँ यी सम्पूर्ण कुराहरूलाई उठाउँदै अर्को ठाउँमा सार्नु पर्थ्यो होइन। एक ठाउँमा बनायो फेरि अर्को ठाउँमा सार्नु पर्थ्यो, एक ठाउँमा बनायो फेरि अर्को ठाउँमा सार्नु पर्थ्यो। त्यसपछि सलोमनले चाहिँ मन्दिर बनाए, अनि त्यो मन्दिर पनि यही संरचनामा बनाएको हामी देख्न सक्छौँ। ओके, तर अब विशेष गरेर मोसाको समयमा हामी जाँदाखेरि चाहिँ यो निवास स्थान चाहिँ विशेष गरेर मानिसहरूको बिचमा बनाइन्थ्यो। यता धेरै यता कुलहरू बस्थे, 12 कुलहरू थिए, यता 3वटा कुलहरू, यता 3वटा कुलहरू, यता 3वटा कुलहरू, लेवीहरू होइन, पालको सेवकहरू हुन्थे। तर बिचमा चाहिँ भनेपछि वरिपरि यसले चाहिँ क्रुसलाई चित्रित गर्दछ होइन। अनि त्यसपछि बिचमा चाहिँ मोसाले चाहिँ यो निवास स्थान राख्दथे। भन्नुको मतलब के हो? बिचमा भन्नुको मतलब के हो? मानिसहरूको बिचमा, अनि आफ्ना मानिसहरूको बिचमा चाहिँ अनि त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति थियो। त्यसको मतलब यो हो कि परमेश्वर चाहिँ बिचमा रहन चाहनुहुन्छ। पछि हामी सामदानको बिचमा, अनि प्रकाश 2 अध्याय 1 अध्याय सामदानले चाहिँ मण्डलीलाई जनाउँदछ। अनि सामदानको बिचमा हामी मानिसको पुत्र, परमेश्वरको पुत्र येशू ख्रीष्टलाई देख्न सक्छौँ, थुमालाई देख्न सक्छौँ। उहाँ आफ्ना मानिसहरूको बिचमा, मण्डलीको बिचमा उहाँ हुनुहुन्छ, उहाँ आफ्ना मानिसहरूको बिचमा बस्नुहुन्छ। त्यसरी नै पुरानो करारमा पनि जब निवास स्थान बनाइयो अनि त्यो चाहिँ मानिसहरूको बिचमा राखिन्थ्यो। त्यसको मतलब यो हो कि परमेश्वर चाहिँ आफ्ना मानिसहरूको बिचमा रहन चाहनुहुन्छ। त्यसले चाहिँ केलाई जनाउँदछ? घनिष्ठ सङ्गतिलाई जनाउँदछ। अनि मोसालाई चाहिँ परमेश्वरले निवास स्थान चाहिँ बिचमा राख्नको निम्ति भन्नुभयो। त्यसको मतलब यो हो कि अनि त्यही निवास स्थानमा परमेश्वरको महिमा हामी देख्न सक्छौँ। अनि मोसा आमुन्य सामुन्य कुरा गरेको हामी देख्छौँ। अनि त्यहाँ छेउ जति पनि त्यतिखेरको विधि विधानहरू चाहिँ यही निवास स्थानमा पुरा गरिएको हामी देख्छौँ। अनि त्यहाँ छेउ परमेश्वरको उपस्थिति छ, त्यहाँ छेउ परमेश्वरको महिमा छ। अनि मानिसहरूको बिचमा चाहिँ परमेश्वर रहन चाहनुहुन्छ, मानिसहरूसँग, उहाँ आफ्ना मानिसहरूसँग सङ्गति गर्न चाहनुहुन्छ। बुझ्नुभयो मैले भन्न खोजेको? अनि आज पनि तपाईँ र मसँग चाहिँ उहाँ सङ्गति गर्न चाहनुहुन्छ। अनि विश्वासीसँग चाहिँ तपाईँ र मसँग चाहिँ सङ्गति गर्न चाहनुहुन्छ। अनि यो सङ्गति पनि हामीलाई थाहा छ। अनि एउटा चाहिँ व्यक्तिगत सङ्गति छ, अनि व्यक्तिगत सङ्गति छ, यहाँ छेउ लेखौँ, त्यो पनि अर्को कलर लिएर। अनि व्यक्तिगत छ, अर्को चाहिँ समूहगत। अनि यसलाई चाहिँ हामी ठाडो भन्छौँ, ठाडो सम्बन्ध भन्छौँ, परमेश्वरसँगको मेरो व्यक्तिगत सङ्गति। यसलाई चाहिँ तेस्रो भन्छौँ, एकअर्कासँगको हाम्रो सङ्गति। अनि परमेश्वरसँग चाहिँ मेरो व्यक्तिगत सङ्गति छ। त्यो चाहिँ पहिलो यूहन्नामा हामी देख्न सक्छौँ। पहिलो यूहन्ना 1 अध्यायमा चाहिँ, 1 र 2 अध्याय, विशेष गरेर 1 अध्यायमा चाहिँ येशू ख्रीष्टको कारणले परमेश्वरसँग हाम्रो सङ्गति छ। येशू ख्रीष्टको सिद्धिएको कार्य र अनुग्रहको कारणले गर्दाखेरि परमेश्वरसँग हाम्रो सङ्गति छ, त्यही भएर हामी ज्योतिमा हिँड्छौँ। त्यो चाहिँ अद्भुत छ सङ्गतिमा रहिरहने कुरा। र सङ्गति भनेको चाहिँ जस्तो कि हामी दुईटा शब्द होइन, यो सङ्गति र सेवा भन्ने शब्द। मलाई लाग्छ जब हामी शनिबारको दिनमा भेला हुन्छौँ अथवा मध्य हप्ताको मिडविक सर्भिसको निम्ति भेला हुन्छौँ, त्यो चाहिँ एउटा सेवा हो, सर्भिस हो। अनि त्यहाँ छेउ हामी परमेश्वरबाट सुन्नको निम्ति चाहिँ भेला हुन्छौँ। तर सङ्गति भनेको चाहिँ व्यक्तिगत रूपमा परमेश्वरसँग मेरो सम्पर्क छ, परमेश्वरसँग मेरो सञ्चार छ, परमेश्वरसँग मेरो जीवन आदान प्रदान छ। म वचन, प्रार्थना, मेरो व्यक्तिगत जीवनमा म परमेश्वरसँग घनिष्ठ छु, म दाखको बोटमा रहिरहन्छु। अनि परमेश्वरको जीवन येशू ख्रीष्टको मैले शिरबाट चाहिँ लिइरहेको छु। म उहाँको शरीरको अङ्ग हुँ, उहाँ चाहिँ मेरो शिर हुनुहुन्छ येशू ख्रीष्ट। उहाँबाट मैले निरन्तर सोचहरू लिइरहेको छु, उहाँबाट चाहिँ निरन्तर जीवनहरू लिइरहेको छु। म येशू ख्रीष्टसँग घनिष्ठ सङ्गति र सम्बन्धमा छु, म दाखको बोटमा रहिरहेको छु, उहाँसँग मेरो घनिष्ठ सम्पर्क छ। जस्तो कि हामी एउटै परिवारमा बस्छौँ अनि कहिलेकाहीँ परिवारमा चाहिँ भनौँ न हाम्रो एउटै घरमा बसे तापनि भेटघाट कम भयो भने के हुन्छ, त्यो सङ्गति भएन। होइन, छोराको हालचाल आमा बुवालाई थाहा छैन, आमा बुवाको हालचाल छोराछोरीलाई थाहा छैन भने त्यहाँ छेउ हो हामी सम्बन्धमा त छौँ, तर त्यहाँ छेउ सङ्गति छैन। तर सङ्गति भनेको यो हो कि अब येशू ख्रीष्टसँग मेरो व्यक्तिगत रूपमा सञ्चार छ, उहाँ र म सञ्चार गरिरहेका छौँ। म येशू ख्रीष्टबाट सोचहरू लिइरहेको छु, म येशू ख्रीष्टबाट जीवन लिइरहेको छु, अनि म येशू ख्रीष्टसँग कुराकानी गरिरहेको छु, बाँडचुँड भइरहेको छ येशू ख्रीष्ट र मेरो जीवन चाहिँ। अनि त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ, विशेष गरेर परमेश्वरका मानिसहरूको निम्ति। अनि तपाईँ र म चाहिँ परमेश्वरसँग व्यक्तिगत रूपमै घनिष्ठ हुन चाहिँ सिक्नु पर्दछ, जान्नु पर्दछ। अनि हामीले अवश्य पनि मुक्ति पाएका छौँ, तर मुक्ति पाएकै मानिसको पनि सङ्गति चाहिँ नहुन सक्छ। कारण किन? पापले अवरोध गर्छ, मेरो व्यस्तताले अवरोध गर्छ। अनि कहिलेकाहीँ हामी सोच्छौँ कि पापले मात्रै परमेश्वरसँग चाहिँ मेरो सङ्गति अवरोध हुन्छ भनेर, अनि त्यो पनि हो। अनि स्वीकार मैले विश्वासी जीवनमा गरेको पापलाई मैले स्वीकार नगरुन्जेलसम्म त्यहाँ चाहिँ सङ्गति तोडिएको अवस्थामा हुन्छ। यदि त्यो अवस्था लामो समयसम्म रह्यो भने चाहिँ हामीलाई थाहा छ ताडनाको चरणहरू रहन्छ। अझ त्यहाँ चाहिँ अपश्चातापी भइराख्यो भने मृत्युसँग पुर्याउने पापमा चाहिँ त्यो पुग्दछ। तर मलाई लाग्छ हामी त्यहाँ चाहिँ पुग्न चाहँदैनौँ, अहिले हामी पुगेका छैनौँ। यदि पुग्न लागेको भए हामी यो क्लासमा हुने थिएनौँ। तर जे होस्, होइन, त्यहाँ छेउ चाहिँ भनौँ न कहिलेकाहीँ हामीले मुक्ति पाए तापनि सङ्गति नहुन सक्छ। अनि सधैँ पापको कारणले मात्र सङ्गति टुट्छ भन्ने छैन। कतिपय अवस्थामा म मेरो जीवनमा यति व्यस्त हुन्छु कि मैले आत्मिक कुराहरूलाई बेवास्ता गरिरहेको छु, मैले बाइबल पढ्ने कुरालाई बेवास्ता गरिरहेको छु, प्रार्थना गर्ने कुरालाई बेवास्ता गरिरहेको छु, मेरो दैनिक जीवनका क्रियाकलापहरू, मेरा कामहरू, मेरा व्यस्तताहरू, मेरो तालिकाहरूद्वारा चाहिँ म यति व्यस्त छु कि परमेश्वरसँग चाहिँ, येशू ख्रीष्टसँग मैले समय बिताइरहेको छैन। वास्तवमा यो सङ्गति भन्ने कुरा चाहिँ 24 घन्टा हामी परमेश्वरसँग, येशू ख्रीष्टसँग सङ्गति गर्न सक्छौँ। सुतेको बेलामा पनि परमेश्वरसँग हामी सङ्गति गर्न सक्छौँ। तर याद गरौँ, होइन, यो फेरि अटोमेटिक हुने कुरा चाहिँ होइन, होइन। त्यहाँ छेउ चाहिँ परमेश्वर र म बिच चाहिँ सञ्चार हुन जरुरी छ। मैले बाइबल खोल्न जरुरी छ, मैले प्रार्थना गर्न जरुरी छ, मैले परमेश्वरसँग सोच्न जरुरी छ। कुनै न कुनै समयमा म परमेश्वरको विषयमा सोचिरहेको छु, बाइबलको विषयमा, येशू ख्रीष्टको विषयमा सोचिरहेको छु। अनि मसँग सोच्नको निम्ति केही सोचहरू छ, त्यो चाहिँ सङ्गति हो। अनि जब तपाईँसँग परमेश्वरको विषयमा केही सोच्ने कुरा छ भने तपाईँ सङ्गतिमा हुनुहुन्छ। अनि जब तपाईँले चाहिँ प्रार्थना गरिराख्नु भएको छ, अनि हिँड्दाखेरि अथवा जेसुकै गर्दाखेरि पनि मनमा नै येशू ख्रीष्टसँग प्रार्थना गरिराख्नु भएको छ भने त्यो चाहिँ सङ्गति हो। अनि हामीले चाहिँ सङ्गति अत्यन्तै, येशू ख्रीष्ट किन यहाँ छेउ मानिसहरूको बिचमा चाहिँ परमेश्वर बस्नु चाहनुभयो? परमेश्वरले विशेष रूपमा मोशालाई आज्ञा नै गर्नुभयो कि यो निवास स्थान चाहिँ बिचमा राख्नु, यो पवित्र स्थान चाहिँ बिचमा राख्नु, अनि वरिपरि चाहिँ परमेश्वरका मानिसहरूलाई राख्नु। कारण किन? परमेश्वरले भन्दै हुनुहुन्छ, म मेरा मानिसहरूसँग सङ्गति गर्न चाहन्छु। अनि आज येशू ख्रीष्ट पनि तपाईँ र मसँग चाहिँ सङ्गति गर्न चाहनुहुन्छ। अनि हामी सङ्गतिमा छौँ। अब हामी मण्डली आउँछौँ, त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो, त्यो सङ्गतिको हिस्सा हो। अनि त्यो हाम्रो जीवनको अत्यन्तै ठुलो भाग हो। हामी स्थानीय मण्डलीको सङ्गतिमा आउने कुरा त्यो अत्यन्तै पवित्र कुरा हो। अनि त्यो अत्यन्तै अठोटले भरिपूर्ण हुने कुरा हो, नछुटाउने कुरा हो, तुच्छ नठान्ने कुरा हो। हामी यो संसारमा रहुन्जेलसम्म भेला हुने कुरा हो, त्यो सुन्दर कुरा हो। तर सँगै फेरि व्यक्तिगत रूपमा पनि म परमेश्वरसँग घनिष्ठ छु। अनि जसरी मोशा चाहिँ भेट हुने पालमा जान्थे, होइन, अघि हामीले हेऱ्यौँ नि, अनि जसरी मोशा चाहिँ भेट हुने पालको चित्र मेटिएछ, कि अर्को बनाऊ।
जसरी मोसाले चाहिँ त्यहाँ चाहिँ भेट हुने प्रस्थान 33 अध्यायमा भेट हुने पाल बनाएका थिए, मानिसहरू वरपर रहन्थे, अनि त्यसपछि उनी यहाँ गएर परमेश्वरसँग कुराकानी गर्थे, होइन? परमेश्वरसँग चाहिँ उनले कुराकानी गर्थे, जुन आफैमा अत्यन्तै अद्भुत कुरा छ। परमेश्वरसँग उनी यहाँ छेउ गएर कुराकानी गर्थे अनि बाहिर आउँथे। अनि यो चाहिँ एउटा सङ्गति हो। अनि मोसा जस्तै आज हामी त्यति नै घनिष्ठ हुन सक्छौँ। मोसाले जस्तै परमेश्वरसँग कुराकानी गर्न सक्छौँ। अनि त्यहाँ छेउ यहोशूले चाहिँ त्यो कुरालाई बुझेको र उनी त्यो पालमा रहेको हामी देख्न सक्छौँ। अनि अरू पनि मलाई लाग्छ अरू पनि त्यहाँ छेउ चाहेको भए जान सक्थे। अनि आजको समयमा चाहिँ हामी सबैजना चाहिँ परमेश्वरसँग घनिष्ठ सङ्गति गर्न सक्छौँ। अनि जब मोसा बाहिर आउँथे भने उनको अनुहारमा चाहिँ प्रकाश हुन्थ्यो, महिमा हुन्थ्यो। अनि त्यसपछि जब हामी पहिलो यूहन्ना हेर्छौँ भने पहिलो यूहन्ना 1 अध्यायको 5 देखि उता हेर्छौँ भने जुन समाचार हामीले उहाँबाट सुनेका छौँ र तिमीहरूलाई सुनाउँछौँ, यो समाचार यो परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा अन्धकार छँदै छैन। उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ 6 पद र अन्धकारमा हिँड्छौँ भने हामी झुट बोल्छौँ र सत्य काम गर्दैनौँ। भनेपछि यो दुईटा पदमा दुईटा कुरा हामी देख्न सक्छौँ, एउटा ज्योति अनि अर्को चाहिँ सङ्गति। भनेपछि मोसा पनि त्यहाँ थियो, भेट हुने पालमा जान्थे, उनले परमेश्वरसँग समय बिताउँथे, परमेश्वरबाट सुन्थे, त्यहाँ चाहिँ घनिष्ठ सङ्गति थियो, आमुन्ने सामुन्ने उनी परमेश्वरसँग कुरा गर्थे। अनि अघि मैले भने जस्तै हामी त्यसरी नै आजको समयमा परमेश्वरसँग कुराकानी गर्न सक्छौँ येशू ख्रीष्टको रगतको कारणले, येशू ख्रीष्टको सिद्धिएको कार्यको कारणले र त्यो अनुग्रह र त्यो कृपा हामीले पाएको र अनुग्रहको सिंहासन अगाडि हामी साहसपूर्वक जान सक्ने भएको हुनाले चाहिँ आज पनि हामीहरू त्यो घनिष्ठ सङ्गति चाहिँ मोसा जस्तै हामी गर्न सक्छौँ। यदि केही कुराले अवरोध गर्छ भने अलिकति तल 8 र 10 पदमा भने जस्तै हामी स्वीकार गर्छौँ र त्यो अवरोधलाई हामी हटाउन सक्छौँ। अनि सङ्गति, अनि मोसा बाहिर आएपछि उनको अनुहार चाहिँ ज्योति हुन्थ्यो, होइन? अनि दोस्रो कोरिन्थी 3 अध्यायमा अत्यन्तै सुन्दरसँग त्यो कुरालाई व्याख्या गरिएको छ। ज्योति हुन्थ्यो, महिमा हुन्थ्यो, अनि उनको घुम्टो लगाउनु पर्दथ्यो उनले, ताकि मानिसहरूले त्यसलाई देखेर डराउँथे। अनि जब हामी पनि सङ्गतिमा हुन्छौँ भने बाहिर, जब हामी सङ्गतिबाट बाहिर आउँछौँ भने हामीसँग ज्योति हुन्छ, हामी ज्योतिमा हिँडिरहेका हुन्छौँ। पदीय रूपले हामी संसारको ज्योति हौँ, हामी नुन र ज्योति हौँ, परमेश्वरको वचन पनि ज्योति हो, परमेश्वर ज्योति हुनुहुन्छ। तर यहाँ चाहिँ विश्वासी ज्योतिमा हिँड्ने कुरा, यदि परमेश्वरसँग चाहिँ हाम्रो सङ्गति छ भने अब हामी ज्योतिमा हिँड्न थाल्छौँ, किनकि मेरो सङ्गति छ, येशू ख्रीष्टसँग मेरो सङ्गति छ। अनि यदि येशू ख्रीष्टसँग चाहिँ सङ्गति छैन भने मानिसहरू चाहिँ ज्योतिमा हिँड्दैनन्, उनीहरू झुटमा हिँड्छन्, उनीहरू पापमाथि पाप थपिराख्दछन्, पापलाई निरन्तरता गरिराख्दछन्, पापलाई त उनीहरूले बेवास्ता गर्दछन्। यस्तो लाग्छ कि त्यो त एउटा खेल्ने कुरा हो जस्तो, यस्तो लाग्छ कि त्यो त मैले स्वीकार गरिसकेँ भइहाल्यो नि, क्षमा भइसक्यो नि, मानिसहरूले त्यसलाई बेवास्ता गरेको हामी देख्न सक्छौँ कहिलेकाहीँ। तर यदि मेरो परमेश्वरसँग सङ्गति छ भने चाहिँ अन्धकारमा हिँड्ने कुरा चाहिँ गम्भीर कुरा हो मेरो निम्ति। अनि किनकि म मेरो येशू ख्रीष्टसँग सङ्गति छ, अन्धकारका कुराहरूसँग सहभागी हुने कुरा हो, त्यो मलाई मन पर्दैन, किनकि म येशू ख्रीष्टसँगको सङ्गतिमा छु। अनि पापमा जिरहने कुराहरू, झुटमा जिरहने कुराहरू, अनि यस्ता अनैतिकतामा जिरहने कुराहरू, असत्यमा जिरहने कुराहरू, ढोङ्गीपनामा जिरहने कुराहरू, फरिसीवादमा जिरहने कुराहरू, त्यो चाहिँ अन्धकारको कुराहरू हुन्। तर मेरो येशू ख्रीष्टसँग सङ्गति भएको कारणले अब म ज्योतिमा हिँड्न सक्छु। यसलाई हामी प्रकाशित पारिनु भनेर भन्छौँ। प्रकाशित पारिनु अनि इलुमिनेसन भनेर हामी भन्छौँ। भन्नुको मतलब के हो? म येशू ख्रीष्टसँगको घनिष्ठ सङ्गति र सम्बन्धमा छु, अनि त्यो सङ्गति र सम्बन्ध येशू ख्रीष्टसँग घनिष्ठ भएको कुरा कारणले गर्दाखेरि मेरो हृदयमा चाहिँ प्रकाश छ, मेरो हृदयमा चाहिँ परमेश्वरको ज्योति छ, मेरो जीवनमा चाहिँ परमेश्वरको ज्योति छ। अनि त्यो सङ्गतिले चाहिँ हामीलाई प्रकाशित पार्दछ र अब हामी परमेश्वरलाई देख्न सक्छौँ अथवा परमेश्वरका कुराहरूलाई हामी देख्न सक्छौँ। यदि सङ्गति भएन भने हामी मुक्ति त पाएका हौँला र छौँ पनि, तर हामी चाहिँ ज्योतिमा हिँड्न सक्दैनौँ अनि जानी नजानिकन अन्धकारमा हिँडिरहेका हुन्छौँ। अनि हाम्रो सङ्गति छैन भने चाहिँ त्यतिखेर हामी चाहिँ पापमा जिरहेका हुन सक्छौँ। अनि त्यही भएर यहाँ छेउ यूहन्नाले पुकार्दछन्, स्वीकार गर र त्यसपछि त्यो सङ्गतिमा चाहिँ तिमी फर्क। तर म अब सङ्गतिमा छु भने चाहिँ मेरो जीवन चाहिँ प्रकाशित पारिएको छ। प्रकाशित पारिएको भन्नुको मतलब के हो? मैले बुझेको छु। अनि पवित्र आत्माले चाहिँ मलाई बुझाउनु भएको छ। अनि मेरो येशू ख्रीष्टसँग घनिष्ठ सङ्गति र सम्बन्ध छ। अनि त्यो दिन दैनिक रूपमा मोशाले जस्तै अनि म उहाँसँगको सङ्गतिमा छु, त्यसको कारणले गर्दाखेरि मेरो जीवन, मेरो हृदय, मेरो नयाँ मानिस चाहिँ दिन प्रतिदिन प्रकाशित पारिएको छ। भन्नुको मतलब के हो? प्रकाशित भयो, म पवित्र आत्माले मलाई परमेश्वरका कुराहरू बुझाउनु भएको छ। पवित्र आत्माले मलाई बाइबलको सत्यताहरू बुझाउनु भएको छ। अनि एउटा प्रकाशित पारिएको व्यक्तिको निम्ति बाइबलको डक्ट्रिनहरू एउटा शिक्षा मात्र होइन, तर उसको निम्ति जीवन बन्दछ। खाँटी शिक्षाहरू उसको निम्ति एउटा भनौँ न ज्ञानमा मात्र सीमित रहँदैन, तर त्यो बुद्धिमा, समझमा परिणत हुन्छ। भन्नुको मतलब त्यसद्वारा ऊ जिउन थाल्छ। उसले उसको आत्मिक जीवनदेखि नैतिक जीवनसँग त्यसले असर पार्दछ। जब हामी सङ्गतिमा हुन्छौँ भने हाम्रो हृदय चाहिँ प्रकाशित पारिन्छ। अनि जब हाम्रो हृदय चाहिँ प्रकाशित पारिन्छ भने हामी परमेश्वरलाई बुझ्छौँ, हामी येशू ख्रीष्टलाई बुझ्छौँ। पवित्र आत्माले बुझाउनु भएको छ मलाई, किनकि म सङ्गतिमा छु। अनि म सङ्गतिमा भएको कारणले गर्दाखेरि चाहिँ मेरो जीवन चाहिँ प्रकाशित पारिएको छ। मैले परमेश्वरका कुराहरूलाई बुझेको छु, म परमेश्वरको कुराहरूलाई चिन्न सक्छु। माथितिर मैले मेरो मन लगाएको छु, स्वर्गमा मैले मेरो धन थुपारेको छु, आत्मिक धनहरू मैले स्वर्गमा थुपारेको छु। अनि कहिलेकाहीँ हामी स्वर्गमा धन थुपार्ने कुरालाई भेटीसँग लगेर मात्र हामी जोडिदिन्छौँ, जुन हो पनि, त्यहाँ पनि लागू हुन्छ त्यो कुराहरू। स्वर्गमा धन थुपार्ने कुराहरू चाहिँ आज हामीले दिने भेटीमा पनि लागू हुन्छ, तर त्यति मात्र होइन, हाम्रो समय पनि हामी थुपार्न सक्छौँ। अनि जस्तो कि अहिले तपाईँले बाइबल कलेजको क्लासमा चाहिँ बसेर यहाँ प्रचार गरिएको कुराहरूलाई बुझ्दै हुनुहुन्छ भने तपाईँले यो समय चाहिँ स्वर्गमा थुपारिराख्नु भएको छ, आफ्नो धन चाहिँ स्वर्गमा थुपारिराख्नु भएको छ। जब हामी बिहान चाहिँ बाइबल पल्टाउँछौँ भने हामीले त्यो समय चाहिँ स्वर्गमा थुपारिरहेका हुन्छौँ। हामीले दिएका, हृदयबाट दिएका पैसाहरू पनि हामीले थुपारिरहेका हुन्छौँ। हामीले हाम्रो धन सम्पत्तिबाट स्थानीय मण्डलीको मिसनको निम्ति, परमेश्वरको निम्ति दिएका कुराहरू पनि हामीले स्वर्गमा थुपारिरहेका हुन्छौँ। तर हाम्रा समयहरू, हाम्रा सोचहरू, हाम्रो आत्मिक जीवन नै हामी स्वर्गमा थुपारिरहेका हुन्छौँ। अनि त्यहाँ चाहिँ किरा लाग्दैन। जब हामी थुपार्छौँ त्यहाँ चाहिँ हुन्छ त्यो, हामी त्यसलाई देख्नेछौँ, हामी त्यसलाई अनुभव गर्नेछौँ। अनि त्यो कति हुन्छ अहिले हामीलाई थाहा नहोला, तर अहिले हामीसँग छ जति सक्दो धेरै थुपार्ने। अनि एउटा प्रकाशित पारिएको व्यक्तिले चाहिँ समयलाई चिन्न सक्छ। एउटा सङ्गतिमा भएको व्यक्ति चाहिँ प्रकाशित पारिएको हुन्छ। अनि एउटा प्रकाशित पारिएको व्यक्तिले चाहिँ समयलाई चिन्छ, उसले सङ्गतिलाई चिन्छ, उसले बाइबलको शिक्षालाई चिन्छ, उसले प्रार्थनालाई चिन्छ, उसले एकअर्कालाई उत्साह दिने कुराहरूलाई उसले चिन्छ, सुसमाचारलाई उसले चिन्छ। उसले ठ्याक्कै थाहा पाउँछ कि सुसमाचार के हो भनेर। उसले ठ्याक्कै थाहा पाउँछ कि बाइबलीय शिक्षामा जिउने कुराहरू कति महत्त्वपूर्ण कुराहरू छन्। कारण किन ऊ सङ्गतिमा छ र उसको हृदय चाहिँ प्रकाशित पारिएको छ। अनि जब तपाईँ र हामी पनि दैनिक जीवनमा त्यो घनिष्ठ सङ्गति र सम्बन्धमा हुन्छौँ भने हाम्रो हृदय चाहिँ प्रकाशित पारिएको हुन्छ। अनि हामी त्यो देख्न सक्छौँ जुन साधारण मानिसले देख्न सक्दैन। हामी त्यो देख्न सक्छौँ जुन यो संसारको अविश्वासीले देख्न सक्दैन। हामीले त्यो देख्न सक्छौँ जुन चाहिँ एउटा संसारिक विश्वासीले देख्न सक्दैन। कहिलेकाहीँ अगुवा पास्टरहरूले देख्न नसकेको कुराहरू पनि विश्वासीले देख्छन्। कारण किन? उनीहरू परमेश्वरसँग घनिष्ठ सङ्गति र सम्बन्धमा छन्, जसको कारणले गर्दाखेरि परमेश्वरले आफ्नो वचनद्वारा, पवित्र आत्माद्वारा चाहिँ विश्वासीको हृदय चाहिँ प्रकाशित पार्नुभएको छ। अनि तपाईँ र मेरो हृदय चाहिँ हो प्रकाशित पारिएको छ पदीय रूपमा, हो सङ्गति छ हाम्रो पदीय रूपमा, तर मैले व्यवहारिक रूपमा नै भन्दैछु कि म येशू ख्रीष्टसँगको घनिष्ठ सङ्गतिमा छु, जसको कारणले मेरो हृदय प्रकाशित पारिएको छ। अब म कुराहरूलाई बुझ्न सक्छु। होइन, अब भनौँ न पास्टरले बताएको कुरा सही हो कि गलत हो म ठ्याक्कै चिन्न सक्छु। अनि सङ्गति भएन भने मेरो हृदय पनि व्यवहारिक रूपमा प्रकाशित पारिएको कुरामा हिँडिराख्न सक्दैन, जसको कारणले गर्दाखेरि मलाई सङ्गतिको निम्ति समय हुँदैन। धेरै विश्वासीहरूलाई चाहिँ सङ्गतिको निम्ति चाहिँ समय हुँदैन। कारण किन? उनीहरू प्रकाशित पारिएका छैनन्, व्यवहारिक रूपमा भन्दैछु म। अनि उनीहरूको सङ्गति छैन, टुटेको सङ्गति टुटेको अवस्थामा छ। उनीहरू विश्वासी त हुन्, उनीहरूले मुक्ति त पाएका छन्, तर सङ्गति टुटेको अवस्थामा उनीहरू हिँडिरहेको कारणले गर्दाखेरि उनीहरूको मन, हृदय पनि, प्राण पनि व्यवहारिक रूपमा निरन्तर रूपमा प्रकाशित पारिएको छैन, जस कारणले गर्दाखेरि उनीहरूले आत्मिक कुराहरूलाई चिन्दैनन्, आत्मिक कुराहरूलाई बुझ्दैनन्, ठम्याउँदैनन्, सांसारिक कुराहरूमै, त्यही भौतिक कुराहरूमै उनीहरू जिउन पुग्छन्, जसले गर्दाखेरि स्वर्गमा उनीहरूको धन चाहिँ कम थुपारिरहेको हुन्छ। उनीहरूको धन चाहिँ स्वर्गमा कम हुन्छ।
अनि त्यो चाहिँ दुःख लाग्दो कुरा हो, होइन? तर आजको क्लासको सिद्धान्तलाई हामीले बुझ्यौँ भने अनि यो सङ्गति र प्रकाशित पार्ने, अनि त्यसपछि अन्तिममा होइन, यदि सङ्गति छैन भने, अनि यहाँ छेउ सङ्गति छ भने म ज्योतिमा हिँड्छु अनि मेरो हृदय प्रकाशित पारिएको हुन्छ। तर यदि सङ्गति छैन भने चाहिँ अन्धकार, अन्धकार। एउटा विश्वासी चाहिँ अन्धकारमा जिउने सम्भावना हुँदछ। अनि मैले धेरै विश्वासीहरू अन्धकारमा जिएको देखेको छु। कहिलेकाहीँ पास्टर अगुवाहरू नै, अनि त्यो कुनै पनि उनीहरूले पश्चाताप गर्न इन्कार गर्छन्, पाप स्वीकार गर्न इन्कार गर्छन्, जसको कारणले गर्दाखेरि उनीहरू अन्धकारमै जिइरहेका छन्। हो, उनीहरूले मुक्ति पाएका छन्, उनीहरू सेवकाईमा होलान्, तर भनौँ न उनीहरू अन्धकारमा हिँडिरहेका छन्। कारण किन? ज्योतिमा हिँड्ने व्यक्तिले चाहिँ उसको मनको आँखा चाहिँ उज्यालो पारिएको हुन्छ। अनि उसले देख्छ कि ओ मैले पाप, मेरो पाप, मेरो भुल गल्तीलाई स्वीकार गरेँ भने परमेश्वरले क्षमा गर्नुहुँदो रहेछ। अनि त्यति मात्र होइन, फेरि त्यो पाप नदोहोऱ्याउनको निम्ति मलाई सामर्थ्य दिनुहुँदो रहेछ। यदि हामीले हाम्रो पापलाई स्वीकार गर्ने कुराको निम्ति कठोर भयौँ भने हामी कहिले पनि त्यो पापलाई फेरि व्यवहारिक रूपमा जित्न सक्दैनौँ। त्यो बारम्बार हामी पापमाथि पाप थप्छौँ, त्यो फर्किराख्छ, त्यो फर्किराख्छ, अनि त्यो चाहिँ सिग्री बन्न जाँदछ, एउटा चाहिँ भनौँ न साङ्लो बन्न जाँदछ। तर जब हो मैले पाप गरेँ तर मैले त्यसलाई स्वीकार गरेँ भने त्यो साङ्लो चाहिँ तोडियो, त्यो साङ्लो चाहिँ तोडियो। अनि त्यो स्वीकार गरेको कारणले परमेश्वरले मलाई अझ अनुग्रह, अझ कृपा, अझ दया, अझ क्षमा उहाँले दिनुहुन्छ। अनि त्यसले चाहिँ फेरि मलाई त्यो पाप नदोहोऱ्याउनको निम्ति सहयोग गर्छ। फेरि म त्यही कुराको निम्ति चाहिँ परीक्षित हुन्न, किनकि मेरो सङ्गति उहाँसँग छ। अनि सङ्गति भएको कारणले म प्रकाशित पारिएको छु। अनि प्रकाशित पारिएको कारणले मलाई थाहा छ हिजो त्यो पापले मलाई दुःख दिइरहेको थियो, आज त्यो पापप्रतिको मेरो इच्छा छैन, किनकि मैले त्यसलाई स्वीकार गरिसकेँ, परमेश्वरको अगाडि लगेर छिनोफानो गरिसकेँ र उहाँले मलाई सिकाउनु भएको छ। उहाँले मेरो हृदय चाहिँ प्रकाशित पार्नु भएको छ। मेरो सङ्गति उहाँसँग फेरि जोडिएको छ। अनि मेरो सङ्गति जोडिएको कारणले मेरो हृदय प्रकाशित पारिएको छ। अनि प्रकाशित पारिएको कारणले आज म धार्मिकताको बाटोमा छु, ज्योतिमा हिँडिरहेको छु। तर भनौँ न अन्धकारमा हिँड्न पनि सम्भव रहेछ, त्यो पनि लामो समयसम्म। अनि जब कोही लामो समयसम्म अन्धकारमा हिँड्छ भने अनि परमेश्वरले पनि ताडना दिनुहुन्छ। अनि अन्तिमसम्म नै ऊ कठोर भइराख्यो भने मृत्युसम्म पुर्याउने पापमा ऊ पुग्छ अनि परमेश्वरले उसलाई उठाउनुहुन्छ। तर आजको क्लासमा चाहिँ हामीले बुझेका छौँ कि सङ्गति र प्रकाशित पारिनुको महत्त्व के हो भनेर। अनि मलाई लाग्छ यो शिक्षाले चाहिँ धेरै ठुलो योगदान हाम्रो आत्मिक जीवनमा पुर्याउनेछ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। जे जति कुराहरू हामीले आजको कक्षामा हेऱ्यौँ त्यसलाई हामीले बुझ्न सकेका हौँ। प्रभु, तपाईँले आशिष दिनुहोस्। र यो हप्ताभरि हुने गतिविधिलाई आज जो पास्टर रोशन यहाँ छेउ सर्दै हुनुहुन्छ, उहाँको सम्पूर्ण व्यवस्थापनहरूलाई मिलाइदिनु भएको होस्। यहाँ छेउ भएका हामी प्रत्येकलाई आजको क्लासमा सिकाएको सत्यतालाई बुझ्न सहायता गर्नुहोस्। प्रभु, हामी धन्यवाद दिन्छौँ। यो सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, धन्यवाद क्लासमा आइदिनु भएको निम्ति। परमेश्वरले आशिष दिनुभएको होस्। मलाई लाग्छ तपाईँले केही सुन्दर कुरा आज पाउनुभएको छ। आमेन।